श्रीमद्भगवद्गीता अध्याय 15 पुरुषोत्तम योग श्लोक 18 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, यस्माक्षरमतीतोह मक्षरादपि चोत्तम अतोस्मि लोके वेदे च प्रथित पुरुषोत्तमः। किनभने म नाशवान अथवा जडवर्ग क्षेत्रबाट अलग छु, अतीत छु र अविनाशी भन्दा पनि म उत्तम छु। त्यसकारणले म लोकमा र वेदमा पुरुषोत्तम नामले प्रसिद्ध छु। भगवत गीताको महानता, भगवान कृष्णका अमृतवाणीको महानता पुरै बोकेको छ यो एउटै श्लोकले। र संसारभरिका सम्पूर्ण धर्मशास्त्र भन्दा विपुलतम, भिन्नतम र पृथक भगवत गीता किन छ? यो एउटै श्लोकलाई बुझ्यो भने त्यो कुरा स्पष्ट हुन्छ। त्यसकारणले भगवत गीता आफैमा पूर्ण शास्त्र हो। भगवत गीता बुझ्नलाई, भगवत गीतालाई जीवनमा अनुसरण गर्न र गीतामय बन्न अरू केही पनि कुराको सहायता लिनु पर्दैन, यो आफैमा पूर्ण हो। भगवान कृष्णले आफ्नो परिचय, त्यो सानो भिजिटिङ कार्ड होइन है, कस्मिक कार्ड, ब्रह्माण्डीय परिचय दिँदै हुनुहुन्छ यहाँ। र ब्रह्माण्डीय परिचयमा के भन्दै हुनुहुन्छ? यस्माक्षरमतीतोह मक्षरादपि चोत्तम अतोस्मि लोके वेदे च प्रथित पुरुषोत्तम। हेर अर्जुन, म के हुँ त भन्दा म तिम्रो क्षर संसारबाट अलग छु, अतीत छु, म त्यहाँभन्दा पर छु। देखिने संसार जुन छ त्यसबाट म भिन्न छु। तर म अक्षरभन्दा पनि विलक्षण छु, अथवा म के छु त अविनाशी जीवात्मा भन्दा पनि म उत्तम छु। त्यसकारणले तीनवटा अस्तित्व जुन छन् अध्यात्मको आखिरी ज्ञानमा, यी तीनवटै अस्तित्वलाई पूर्ण रूपमा व्यक्त गर्ने, बुझाउने भएको भएर गीतालाई ब्रह्माण्डकै सबैभन्दा महत्त्वपूर्ण ज्ञान मानिन्छ। यी तीनवटा अस्तित्वभन्दा बाहेक केही पनि छैन। र भगवान कृष्ण के भन्नुहुन्छ? मलाई हेर त अर्जुन, म चाहिँ को हुँ त? म तेस्रो हुँ। तेस्रोमा क्षर संसार र अक्षर अस्तित्व दुइटै समाहित भए। म तेस्रो हुँ, यानि म जे छ त्यो पनि हुँ, जे छैन त्यो पनि म हुँ। म दिन पनि हुँ, म रात पनि हुँ। म दिन पनि हुँ, म रात पनि हुँ, म सुख पनि हुँ, म दुःख पनि हुँ, म अस्तित्व पनि हुँ, अनस्तित्व पनि हुँ। म बाहेक केही पनि छैन अर्जुन, म त्यो पुरुषोत्तम हुँ। पुरुषोत्तममा के भयो त? क्षर संसार पनि जीवात्मा पनि समाहित भयो। त्यो सबैको सकल धारण गरेको त्यो अस्तित्व, त्यो परम अस्तित्वको रूपमा भगवान कृष्णले आफ्नो परिचय दिँदै हुनुहुन्छ। त अर्जुनका कान कति टाढा भयो होला, के भयो होला अर्जुन? कल्पना मात्र गर्नुहोस् त कि परम ज्ञान जुन छ, मेरो आँखाको अगाडि परम ज्ञान आएको छ, मेरो कानमा परम ज्ञान प्रवेश गरेको छ। यो यस्तो ज्ञान हो जसभन्दा पर ब्रह्माण्डमा केही पनि छैन, केही पनि छैन। अब त्यस्तो परम जब एकै पटक आयो, कसरी चकाचौँध भयो होला अर्जुन। हामीलाई अर्जुन जत्तिकै चकाचौँध हुन गाह्रो छ, किनभने अर्जुनको पृष्ठभूमि हाम्रो जीवनमा बनिसकेका छैन। हाम्रो जीवनमा सफलता धेरै हाबी भएको छ। हाम्रो जीवनमा मैले जे गरिरहेको छु त्यही महान हो। यो भगवान कृष्णले जेसुकै भनुन्, सद्गुरुहरूले जेसुकै भनुन्, म त केही हुँ नि भन्ने परेको छ। जबसम्म यो अहंकार टुट्दैन, जबसम्म यो अहंकार टुट्दैन तबसम्म अर्जुनको स्थिति प्राप्त हुँदैन। एकपटक अर्जुनको स्थिति प्राप्त भयो भने त्यहाँबाट तत्काल भगवान कृष्णको खोजी हुन्छ, योगेश्वर कृष्णको खोजी प्रारम्भ हुन्छ। हामीलाई हाम्रो सफलता बाधा भएको छ। अङ्ग्रेजीमा एउटा भनाइ छ, नथिङ फेल्स लाइक सक्सेस।
सफलताभन्दा ठुलो असफलता केही पनि होइन रे। बाहिरको सफलता असफलतासँग मैले आफूलाई लगेर जोडेँ। म त अविनाशी हुँ, म अमृत तत्त्व हुँ, म कुटस्थ हुँ, म प्रकाश हुँ। तर मैले अन्धकारसँग आफूलाई लगेर जोडेँ र अलिकति अन्धकारको मात्रा कम भयो भने भयानक भयो भन्ठाने, अन्धकार अलिक बढ्यो भने म तनावमा गएँ, चिन्तामा गएँ, विषादमा गएँ, डिप्रेसनमा गएँ, अवसादमा गएँ, म कहाँ कहाँ गएँ, म के केमा गएँ। त मैले आफ्ना सारा सफलता असफलता संसारबाट नापेँ। संसारबाट सफलता असफलता नाप्न छोड्ने, संसारलाई पैमाना नबनाउने, मापनको बाटो नबनाउने। कति धन छ, कति सम्पत्ति छ, मैले के गरेको छु, कस्तो गरेको छु, यो मापनलाई भित्र नलैजाने। यो मापनले हामीलाई के गर्यो? संसारसँग जोडिराख्यो, अरूसँग तुलना गर्ने बनायो। फलानुसँग यति छ, मसँग यति मात्रै छ, वा फलानु यति हीन छ, उसँग केही पनि छैन, मसँग यति छ। फलानु व्यक्ति त ओहो भोकै मरे रे फलानु ठाउँमा त, मसँग त दुई छाकको लागि खाना त छ। अब त्यहाँबाट के भयो? बढ्यो फेरि एउटा अहङ्कार। अहङ्कार के हो? यो विनाशशील संसारसँग आफूलाई जोडेर यससँग एक भएर हेर्ने दृष्टिकोण हो। यससँग एक भएर हेर्ने दृष्टिकोण अहङ्कारको दृष्टिकोण हो। अब मैले त्यसमा जोडेँ, त्यसैसँग लगेर आफूलाई हेरेँ, मैले अरू केही पनि गरिनँ। अब मैले आफूभित्रको त्यो परम आनन्दको खोजी गरेँ कि गरिनँ, त्यतातिर ध्यान दिइनँ। मेरो जीवन छँदै म परम मुक्त बन्ने, जीवन मुक्त बन्ने चेष्टा गरेँ कि गरिनँ, त्यता ध्यान भएन। मसँग बाहिर के छ, कस्तो छ, कहाँ बिग्रियो, कहाँ सप्रियो, के गर्दा अलि बढी थपिन्छ, हो त्यतातिर मात्रै गएँ। धेरै मित्रहरूको प्रश्न आएको छ यो ब्रह्मज्ञानको बाटोमा कसरी हिँड्ने, मोक्षको बाटोमा, मुक्तिको बाटोमा कसरी हिँड्ने। भगवद्गीतामा टिकिराख्नु होला, अध्याय 16 आउँछ। अब अध्याय 16 मलाई के केले अल्झाएको छ सबै आउँछ, सबै म यो यो ठाउँमा अल्झेको छु। मैले आफूलाई आँखा बन्द गरेर कहाँ कहाँ अल्झेको छु छर्लङ्ग देख्न सक्छु। त्यसपछि भगवद्गीता महानतम शास्त्र, पूर्ण धर्मशास्त्र भएको हुनाले यसले पुरै दिग्दर्शन दिन्छ, समग्र रूपमा बताइदिन्छ म कहाँनिर चुकेँ भनेर। सानो सानो कुरामा पनि हामी आउनेछौँ बिस्तारै, 16, 17, 18 अध्यायमा। त अहिले जुन सूत्र छ त्यो सूत्रमा फेरि एकपटक आफ्नो ध्यान पुऱ्याउँ। भगवान कृष्ण भन्नुहुन्छ कि हेर, म तिम्रो देखिने साकार संसार भन्दा त भिन्न छ तिम्रो कुटस्थ चेतना, त्यो निराकार चेतना, तर साकार र निराकार दुईटै भन्दा पनि म उत्तम छु। ममा साकार र निराकार दुवै अटेका छन्। त परमात्मा कति कमजोर होला जुन निराकार मात्रै होस्। त्यो परमात्मा कति कमजोर होला जुन आकारमा मात्रै होस्। कतिले भगवान आकारमा मात्रै छ, मूर्तिमा मात्रै छ भन्छन्, अथवा यो फलानु मात्रै भगवान हो, यो मात्रै मेरो भगवान, यो बाहेक भगवान छैन। कति गरिब होला त त्यो भगवान कि यति मूर्तिमा मात्रै छ, अन्यत्र छैन। फेरि अरू कस्ता छन् भने मूर्तिमा भगवान हुँदैन, जे देखिन्छ त्यसमा भगवान छैन, नदेखिने तत्त्व चाहिँ भगवान हो। त्यो भगवान कति गरिब होला कि देखिन पनि सक्दैन। त निश्चित रूपमा हामीले के बुझ्नुपर्छ भने देखिने नदेखिने, साकार निराकार, सगुण निर्गुण, मैले अनुभव गर्न सक्ने, मैले अनुभव गर्न नसक्ने, यी दुईटै परमात्मा हुनुपर्छ। तर यात्रा अलिकति संवेदनशील छ है। पहिले म क्षरबाट अक्षरको यात्रा गर्नुपर्छ, एकैचोटि परमात्मामा तपाईँ हाम फाल्न सक्नुहुन्न। पहिले जे गलत छ त्यो गलतबाट आफूलाई काट्नुपर्छ, त्यसपछि जे सत्य हो, जे सही हो, त्यसको बाजा बज्न थाल्छ भित्र, त्यसको सुगन्धले मलाई आपूरित गर्न थाल्छ, त्यसको स्पर्शले मलाई चारैतिरबाट काउकुती लाग्न थाल्छ, त्यसको स्वाद मेरो जिब्रामा झुन्डिन्छ र त्यसको सुगन्धले मेरो प्राण पुरै भरिन थाल्छ। र एकपटक त्यो परममा म हाम फालेँ भने त्यस घडी मलाई थाहा हुन्छ कि देखिने नदेखिने, भएको नभएको, अस्तित्वमा आउने अनस्तित्व, सारा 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 एक परमात्मा छ र म त्यसैको अंश हुँ। म त्यसैको अंश हुँ। म त्योभन्दा भिन्न कतै पनि छैन। मेरो अलग कुनै अस्तित्व नै छैन। न जन्मिनु मेरो अस्तित्व हो, न मर्नु मेरो अनअस्तित्व हो। मृत्यु मैले अस्तित्व गुमाउनु होइन, जन्म मैले अस्तित्व पाउनु होइन। मेरो अस्तित्व त जन्म र मृत्युभन्दा पृथक छ, जुन सनातन छ, चलिरहेको छ, कहिल्यै पनि अलग हुनै सक्दैन। म त्यो ईश्वरको, त्यो परमात्माको अंश हुँ, त्यसैको अङ्ग हुँ म। त्यसकारणले त यो बाहिरको संसारसँग आफ्नो जोडलाई अलग गर्ने बित्तिकै, संसारसँग जुन जोड छ त्यो जोडभन्दा पृथक आफूलाई देख्ने बित्तिकै आफू त्यो परम पदमा गएर स्थापित भइन्छ र त्यो परम पद नै परम ज्ञान हो। त्यो परम पद नै परम ज्ञान हो। त्यो परम पद नै परम भक्ति हो। त्यो परम पद नै प्रेम लक्षणा भक्ति हो। त्यो परम पद नै अक्षरातीत हो। त्यो परम पद नै परमात्मा हो। त्यो परम पद नै वासुदेवम सर्वम हो। बस त्यसैको खोजी, त्यसैको खोजी, त्यसैको खोजी, यसले मात्रै जीवनका सारा दुःखबाट हामीलाई बाहिर निकाल्न सक्छ। त्यसको खोजी गरेन भने कुनै पनि दुःखबाट हामी कहिले पनि बाहिर निस्किँदैनौँ। यो शरीर छुटेर गए पनि फेरि यही दुःखले भरिएको संसारमा हामी फर्किनेछौँ।